नेपाल आइडल सिजन 3 को विजेता मोरङकी सज्जा चौलागाई भइसकेकी छिन्। त्यस्तै Praveen Bedwal first runner up र Kiran Kumar Bhujel second runner up भइसकेका छन्। नेपाल आइडल सिजन 3 पनि कोरोनाबाट अछुतो रहन सकेन। वाइल्ड कार्ड राउन्ड पछि नै भएको लकडाउनका कारण समस्या झेलिरहेको सो केही महिनापछि दर्शकबिनै छायाङ्कन गरी प्रसारण गरिएको थियो। उच्च सुरक्षा सतर्कता अपनाउँदै गर्दा पनि अन्तत नेपाल आइडलको टिमबाट कोही एकजनालाई कोरोना संक्रमण पुष्टि भएपछि यसको फाइनल कार्यक्रम निकै खल्लो भएको छ। शुक्रबार भएको ग्रान्ड फिनालेका लागि सम्भावित खतरालाई मध्यनजर गर्दै विजेता घोषणा बाहेकका सबै कार्यक्रमहरू अग्रिम रूपमा छायाङ्कन गरिएको थियो। छायाङ्कन गरेका भागहरूलाई प्रसारण गरिसकेपछि नेपाल आइडल टिमले विजेता भने लाइभ घोषणा गर्ने तयारी गरेको थियो। तर कार्यक्रममा सबै प्रस्तुतिहरू रेकर्ड भए पश्चात निर्माण टोलीकै एकजनालाई कोरोना लागेको पुष्टि भयो र सबै सहभागीहरूसहित निर्माण टोलीका साथमा निर्णायकहरू पनि आइसोलेसनमा जानुपर्ने बाध्यता आइपर्यो, जसका कारण सोको नतिजा पनि अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्षले घोषणा गर्नुपर्ने बाध्यता आइपरेको थियो। ग्रान्ड फिनालेमा नेपाल आइडलका कोही पनि उपस्थित थिएनन्। नेपाल आइडलका कसलाई कोरोना पुष्टि भयो भन्ने बारेमा दर्शकहरू अनभिज्ञ छन्। उनी एकजना मात्र संक्रमित भए या अरू पनि यसबारे तुरुन्तै भन्न सक्ने अवस्था छैन। सम्भवतः सबैको स्वाब टेस्टको रिपोर्ट र आइसोलेसन पछिको अन्तिम स्वाब टेस्टको रिपोर्टले यसको निर्क्योल गर्नेछ। जसलाई कोरोना लागे तापनि उनलाई शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौं। साथै सबै नेपाल आइडल टिमलाई नै सुरक्षित भएर बस्न हामी आग्रह गर्छौं।